यो कता फर्केछ भन्नु न? यो अब यस्तो बा, यहाँ चाहिँ ठुलो आँखा जाँच्ने मेसिनहरू त पाइँदैन के अरे?
हेर्नुपर्छ, कानको जाली लाग्छ। अहिले एउटा खाने औषधि दिन्छु, उता सिस्टरले हेर्नुहुन्छ।
लिने औषधि लिएर जानु, एउटा लगाउने मलम पनि छ, कहिले त्यति बेला लगाउनुहुन्छ। काम चाहिँ उता डक्टर साहबले है। यो घुँडाहरू दुख्छन्, ढाड दुख्ने, ढाड चाहिँ दुख्छ। ए पेट दुख्छ, तल्लो पेट दुख्छ।
यो हुन्छ नि, कागज लिएर बसेको मान्छेहरूलाई टक्क हेरेर अनि पठाउने है। तिमी यहाँ बस्ने, कागज लिएर मान्छे जसले
कुर्न चाहिँ एकछिन कुर्न पर्छ है। सुगर छ? अघि त केहीको दबाई खान्न भन्नुभयो त।
दबाई त खान्छु कि मैले।
त्यसो भए त जानु, सुगर जाँचाउनु अनि दसैँ खबर नरेर।
यो चाहिँ होइन, एउटा रगतको जाँच गर्नु दुख्छ भन्नुभएको नि, एउटा औषधि लेखिदिएछु, दुखेको बेला खाने, अरू बेला के छ समस्या?
स्ट्रिपसिल किनेर लिएर आउनु है।
एकदम राम्रो लागेको छ। पहिला पोखरा बागलुङ जानु पर्थ्यो, भिडमा बस्नु पर्थ्यो। अहिले हाम्रो उपचारको लागि घरमै आउनुभयो, यो गाउँमै आउनु भएको छ। एकदम
मलाई आँखा पेट सन्चो भइदियो।
मलाई नि।
सही सही बिमारी देखाउने हामीलाई त बुढो मान्छेलाई त आज एउटा छ, भोलि त्यो सकियो अर्को छ, हैरानै परिने र अब युवाहरूलाई हो त्यो भयो नि। कति कति सरकार समस्या पऱ्यो भने कहाँ काठमाडौँ पोखरा जहाँ जानुपर्छ। अहिले त्यो चिजलाई उहाँले बधाई यहीँ राम्रो छ। अहिले त यता गरिब जनतालाई के कसो भइछ भनेर राम्रो छ।
गाउँपालिका र नेलम्बो नेपालसँगको साझेदारीमा रघुगंगा गाउँपालिकाले आम रघुगङ्गावासी नागरिकहरूको चाहिँ स्वास्थ्य क्षेत्रमा देखिएका चाहिँ जटिलताहरूलाई चाहिँ पहिचान गर्ने र ती पहिचान गरिएका जटिलताहरू सकेसम्म यही शिविरबाट नै चाहिँ सम्बोधन गर्ने र कतिपय नसकिएका चाहिँ रोगहरू पहिचान भएका छन् भने तिनीहरूलाई थप ती रोगी तथा दीर्घ रोगीहरूलाई थप उपचारको निम्ति चाहिँ सम्बन्धित निकायहरूमा सिफारिस गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। अवश्य पनि रघुगंगा गाउँपालिकाले जुन यो कार्यक्रम आयोजना गरेको छ, वार्ड नम्बर 1 देखि लिएर वार्ड नम्बर 8 सम्मका सम्पूर्ण आम समुदाय जनसमुदायहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्यलाई लक्षित गरेर चाहिँ हामीले चाहिँ विशेष गरी यो बृहत स्वास्थ्य शिविर आयोजना गरिएको। यसमा सम्पूर्ण रोगहरूको पहिचान गर्ने, परीक्षण गर्ने, विशेष गरी दन्त रोग सम्बन्धी चाहिँ दाँतको परीक्षण गर्ने, एक्सरे गर्ने अनि सिमेन्ट भर्ने लगायतका कामहरू, स्त्री रोगको चाहिँ पहिचान तथा त्यसको चाहिँ निवारण गर्ने लगायतका कामहरू गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ।
रघुगंगा गाउँपालिका र न्यालम्बो नेपालको संयुक्त आयोजनामा यो 3 दिनसम्म निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले अब सामान्य चिकित्सा त भइहाल्यो, त्यसपछि आएर हाडजोर्नी तथा नसारोगको उपचार हुन्छ, अनि त्यस पछाडि आएर गाइने हुन्छ, अनि ENT हुन्छ, अनि छाला सम्बन्धी हुन्छ, अनि त्यस पछाडि आएर दाँतको उपचार हुन्छ। दाँतको चाहिँ दाँत भर्ने, दाँत सफा गर्ने, दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार, दाँतको एक्सरे हुन्छ, अनि हामीसँग चाहिँ भिडियो एक्सरे हुन्छ, ECG हुन्छ, ल्याब छ। हामी चाहिँ यी यावतका सेवाहरू चाहिँ हामी यहीँ दूरदराजमा आएर चाहिँ यो मुक्तिधाम माध्यमिक विद्यालयमा हामीले 3 दिनसम्म सेवा दिन गइरहेका छौँ। र यो सेवाग्राहीहरू बिहान 7 बजेदेखि नै, हामी 9 बजेबाट दर्ता खुलाए पनि बिहान 7 बजेदेखि नै सेवाग्राहीहरूको चाहिँ उल्लेखनीय सहभागिता रहेको छ।
शिविरमा व्यवस्थापनको जिम्मालाई लिएर हेर्दाखेरि हामीले हाम्रो स्वास्थ्य चौकीका सबै साथीहरू र हाम्रो विद्यालयका चाहिँ करिब 10-15 जना चाहिँ लाई विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ विभिन्न कामको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड गरेर चाहिँ कामको चाहिँ जिम्मा दिएका छौँ र त्यो सँगसँगै हामी आफै पनि व्यवस्थापनमा चाहिँ लागि परेका छौँ। यद्यपि बिहानदेखि चाहिँ यहाँ भिड अलि लामै छ, तर हामीले कसैलाई पनि अप्ठ्यारो नपर्ने तरिकाले पहिला आउनेलाई पहिला फर्स्ट कम फर्स्ट उपचार भन्ने हिसाबले र पछि आउने र बिचबिचमा आउने जो चाहिँ अलिकति दीर्घ रोगी, जो हिँड्न सक्नुहुन्न, जो चाहिँ अलिक वृद्ध बढी हुनुहुन्छ, जो लामो समयसम्म टिक्न सक्नुहुन्न, उहाँहरूको लागि अगाडि ल्याएर चाहिँ एउटा चाहिँ उपचार गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ।